नमस्ते सबैजनामा, स्वागत छ मेरो ब्लगमा, नयाँ ब्लगमा। आज पनि म फेरि काफल खाने भनेर निस्केको छु। त्यो माथितिर जङ्गलतिर हिँडिसकेँ। अगाडिको अलिक उकालो छ बाटो, त्यही भएर थकाइ लागिसक्यो। आज चाहिँ म छाना डाँडामा जान्छु, जहाँ चाहिँ मैले मेरो भ्लगमा के अरे मेरो फर्स्ट भ्लगको स्टार्ट गरेको थिएँ त्यहीँबाट। आज पनि म त्यहीँ गएर काफल टिप्छु। आज ठुलै बाल्टी ल्याएको छु, अब यो भरिन्छ कि नै हेरौँ। माथि सङ्खेलामा एउटा गाई पनि मरेछ अरे। अनि यहाँ माथि चाहिँ साइफा ढुङ्गा भन्छ, पुरै त्यो सर्पको चित्र छ अरे ढुङ्गामा, यहाँ कता छ अरे, तर मैले पनि देखेको छैन आजसम्म। हाम्रो ऊ त्यहाँ पारी हो घर चाहिँ, देख्नुभयो होला सेतो सेतो। पहिला चाहिँ ऊ त्यहाँ माथि थियो, त्यहाँबाट तल झऱ्यौँ। त्यसो अब हामी यहाँबाट कता जाने पनि थाहा छैन। लखटिन्छन् अनि नबस भन्छन्। माथि जङ्गल छ, यहाँ चाहिँ म गोरु चराउन आउँथेँ, बाख्रा चराउन आउँथेँ। अघि मैले भनेको साप्लेको ढुङ्गा चाहिँ यही हो, यो पुरै घुमाएको छ चित्र। यो धेरै वर्ष अगाडिबाट यस्तै छ, मेटिएको छैन, त्यही भएर एउटा यो इतिहासको रूपमा रहेको छ। मैले पनि अहिले भेटाएको थिएन, उसले भेटाएको हो। अब हामी जान्छौँ माथि, काफल भर्नु छ यति यो पुरै डिब्बा। अहिले चाहिँ म एउटा धार्मिक स्थल भनौँ कि के भनौँ, सङ्खेला भन्ने ठाउँमा आइपुगेको छु दैलेखको। यता चाहिँ डाँडा पराजुली पर्छ यो बाटो, यता चाहिँ अल्पराजुल पर्छ। ऊ त्यहाँ पारि पनि एउटा बरको बोट छ, त्यो पछाडि मेरो पिपलको बोट छ। यो चाहिँ धेरै वर्ष अगाडि लगाइएको हो। म जन्मदेखि नै यस्तो देखिरहेको छु मैले यो पिपलको बोटलाई चाहिँ। म चाहिँ काफल खान जाने भनेको ऊ त्यहाँ पारी डाँडा हो। अब त्यो आउन अझै जे होस् आधी घन्टा जति लाग्ला होइन, 30 मिनट जति लाग्ला, 30 नभए पनि 20 त लाग्छ त्यो जानलाई। म चाहिँ अब यहाँबाट जान्छु। अलि हतार पनि छ, गएर गहुँ हो कि जौँ काट्नु छ। अनि ऊ चाहिँ को हो खोइ, त्यो मान्छे एउटा गयो, मैले चाहिँ चिन्न सकिनँ। यता चाहिँ मान्छे के अरे कान्छी हो कि भुन्ची हेर्न लाग्छन्, सेन्टिमेन्टल बढी हेर्छन् मान्छेहरू। त्यहाँ तलतिर ऐँसेलु पनि पाएको रहेछ, म अलिअलि ऐँसेलु पनि खान्छु होला। ऐँसेलु टिप्छु, धेरै भएको छ यो वर्ष। मैले ऐँसेलु नै अलिअलि खान पनि पाएको छैन, बोटमै गएर खान्छु अलिकति भन्ने धारणा हो। ऐँसेलु यही हो, टिप्छु, त्यसपछि खाइयो, मिठो छ। अहिले चाहिँ 11 बजेर 11 मिनट गयो होला सायद, जान लाग्थ्यो। काफलको बोटमा भर्खर आइयो, अलि पल्याएर रहेछ। अब यो काफल टिप्छौँ, त्यसपछि अझ माथि जान्छौँ। अलिअलि छन् काफल, यता देखिँदैन होला, तर उता उयो अलिअलि देखियो नि यो। अब यही टिप्छौँ, त्यसपछि अनि अलि माथि पनि जान्छौँ। हामीले अब यति काफल बनाइसक्यौँ। अब यो बाल्टी भर्ने पुरै लक्ष्य हो हाम्रो चाहिँ। छानाको डाँडामा आएर काफल टिप्यौँ। यो चाहिँ चुत्रा भन्छ, पोहोर पनि देखाएको थिएँ मैले, अहिले पनि देखाउँदैछु। सबैजना खानु आउनु होला।
त्यो हामी अब त्यो माथि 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 जङ्गलमा जान्छौँ, पाइयो भने अलि चाहिँ त्यसपछि जान्छौँ। पानी पर्ला जस्तो छ। माथि चाहिँ नमस्तेको टावर हो त्यो, त्यही टावर भएर जान्छौँ कि कता जान्छौँ थाहा छैन। भाइ तल गोरु चरिरहेछन्। यो चाहिँ हाम्रो केशवजीको बारी हो।
केशवको बारी यही हो?
यहीँ त हो त, केशवजीको बारी हो। ऊ पारी चाहिँ आगो लागिरहेको रहेछ। यता तलतिर के अरे के भन्छ आरू भन्छ क्या। अनि कुइयाताल जाने बाटो यता हो। एकचोटि मैले त्यहाँ पनि गएर देखाएको छु। अहिले पुरै कालो कालो भइरहेछ, यो पानी पर्ला जस्तो छ। काफल टिपिसकेर पुरै बाल्टी भरेर अब हामी भिडियो बनाउँछौँ फेरि। अहिले चाहिँ काफल टिप्न गयौँ। मैले चाहिँ यो लाली गुराँस प्रत्यक्ष रूपमा देख्न पाएँ। कुनै सुकिरहेको रहेछ, कुनै चाहिँ उता रुखमा छ। यो अब वैशाख भएर पनि, वैशाख पनि सकिन लाग्यो भएर यो खासै लाली गुराँस पाइँदैन। हाम्रोतिर त अहिले माघबाटै फेरि फुल्न सुरु हुन्छ, त्यही भएर पनि त्यो नपाइएको हो। जङ्गलै जङ्गलको बाटो जान्छु म, काफल कता पाइन्छ। यो बोटमा पनि अलिअलि रहेछ, तर हामी यति थोरै थोरै टिप्दैनौँ, टिपिसकेपछि धेरै टिप्छौँ। जङ्गलको बाटो बाघ आएर अट्याक गऱ्यो भने चाहिँ टेन्सन छ, तर आउँदैन। मैले फर्स्ट टाइम भ्लग बनाएको ठाउँ पनि यही हो गाइस। छानाको डाँडा भन्छ, बारी डाँडा हो यो चाहिँ। अहिले यता यो चौर जस्तो, यो चाहिँ चुत्रा हो पुरै, तर पाकेको छैन। लाली गुराँस अलिअलि रहेछ है, त्यो माथि पनि देखियो। यो चाहिँ काफलको बोट अर्को पनि देखियो। चुत्राहरू धेरै छन् काफलको बोट। अलिअलि म अब यो बोट टिप्छु होला, त्यसपछि हामी त्यो भरेर यहाँबाट निस्किन्छौँ। फाइनल्ली के अरे काफल भरिसकेको छ। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। पानी परिसक्यो, अब चुट्ने होला। ल अब के भन्नु, पानीले चुट्यो भने चुटोस्, जेसुकै होस्, अब हामी घरतिर भाग्छौँ। काफल चाहिँ भरिसक्यो। नेपाल हामीले आफ्नो टार्गेट पुरा गऱ्यौँ। फाइनली घरमा आइपुग्यो भिजी भिजी। अब चाहिँ अब भ्लग एन्ड गरौँ है। ल बाई।